हरेक हामीले चाहिँ प्रयोग गर्ने भान्सामा चाहिँ अन्नजन्य कुराहरू, गेडागुडीजन्य कुराहरू, हरियो सागपातजन्य कुराहरू, अन्य तरकारी र पशुपालनजन्य स्रोतका कुराहरू चाहिँ मात्रा पुगोस् भन्ने हिसाबले हामीले यो घरबारी पोषण बगैँचा कार्यक्रम सञ्चालन गर्दै गर्दा तरकारीको बिउहरू वितरण गर्ने र चाहिँ नि धेरैवटा थरीका तरकारीहरू जस्तो 7 थरीको, 10 थरीको अथवा 5 थरीका तरकारीहरू चाहिँ उहाँहरूलाई कम्पोजिट बिउ प्याकेटहरू चाहिँ उपलब्ध गराउने गरेका छौँ। र त्यसलाई चाहिँ हामीले तालिम मार्फत एउटै बारीमा हामीसँग करेसा बारीमा चाहिँ कसरी चाहिँ धेरै थरीका तरकारीहरूलाई ड्याङ बनाएर प्लट बनाएर लगाउने र त्यसले चाहिँ हाम्रो भान्सामा विविधता चाहिँ ल्याउन मद्दत पुर्याउँछ भन्ने कुरा। र त्यसै गरी अर्को चाहिँ पशुपालनजन्य स्रोतका लागि हामीले कुखुराको चल्ला वितरण घरबारी पोषण बगैँचा कार्यक्रम अन्तर्गत नै प्रत्येक सदस्यलाई 5-5वटा कुखुराको चल्ला वितरण गर्ने कार्यक्रम पनि गर्छौँ। र त्यसले चाहिँ हामीले के आफ्नै चाहिँ घरमा अन्डा तथा मासुको प्रयोगमा वृद्धि होस् भन्ने हिसाबले गिरिराज जातको कुखुराको चल्ला वितरण गरेका हुन्छौँ। र त्यसले यही यो पोषण नाङ्लो जसरी यहाँ डिस्प्ले गरिएको छ यसलाई चाहिँ हाम्रो विशेष गरी सुनौला हजार दिनका महिला र त्यसै गरी अन्य महिला तथा किशोरीहरू र सम्पूर्ण घरको चाहिँ परिवारको खाद्य विविधतामा मद्दत पुगोस् र पोषणमा सुधार होस् भन्ने उद्देश्यले यो घरबारी पोषण बगैँचा कार्यक्रम सञ्चालन गरेको। त्यसै मार्फत चाहिँ यहाँ भएका, यहाँ डिस्प्लेमा राखिएका कुराहरू अन्नजन्य, त्यसपछि गेडागुडीजन्य, पशुपालनजन्य र हरियो सागपातजन्य कुराहरू, फलफुलजन्य कुराहरू पनि उहाँहरूको भान्सामा समावेश हुन् भन्ने उद्देश्य चाहिँ यो कार्यक्रमको रहेको छ। सिङ्गो बैतेश्वर गाउँपालिकालाई हेर्दा चाहिँ 36वटा पोषण समूह रहेका छन् र ती 36वटा पोषण समूहका 742 जना सदस्यहरूले, सबैजना सदस्यहरूले चाहिँ यो घरबारी पोषण बगैँचा कार्यक्रम पाउनु भएको छ। यो कार्यक्रम चाहिँ गत वर्ष र यो वर्ष गरी हुन्छ। गत वर्ष एउटा केही आधी जति सदस्यले पाउनुभयो र यो वर्ष फेरि थप बाँकी सदस्यहरूले पाउनुभयो। त्यसरी चाहिँ हामीले यो घरबारी पोषण बगैँचा कार्यक्रम सञ्चालन गरेका हुन्छौँ। र साना अनुदान कार्यक्रम पनि हामीले यो 3 वर्षको अवधिभरमा 3 भए हाम्रो 36वटा भएका पोषण समूहहरू सबै समूहलाई समेटिने गरी गर्ने भएका छौँ। यो अघिल्लो वर्षमा 9वटा र यो वर्षमा 10वटा समावेश भएका थिए भने अब आउने आगामी वर्षमा चाहिँ बाँकी रहेका सबै समूहले त्यो अनुदान कार्यक्रम प्राप्त गर्छन्।